नमस्कार, म बोल्दैछु कृष्ण बर्तौला र आज म तपाईहरूको माझ आध्यात्मिक तर प्रेरणादायी सन्देश लिएर आएको छु। यसलाई सुरुदेखि अन्तिमसम्म ध्यानपूर्वक सुनिदिनु होला। यसले तपाईको जीवनमा आर्थिक तथा बौद्धिक रूपले परिवर्तन ल्याउनेछ भनेर मैले आश गरेको छु। शीर्षक छ कर्मज्ञानले चुनौतीको सामना गर्नुहोस्। एक दिन कर्णले भगवान श्री कृष्णलाई सोधे, मेरो आमाले मलाई जन्मदै त्यागिन्। क्षेत्रीय नभएको हुँदा द्रोणाचार्यले मलाई शिक्षा दिन इन्कार गरे। मैले के अपराध गरेको थिएँ? द्रौपदीको स्वयंवरमा मलाई अपमान गरियो, मेरो के कसुर थियो? त्यसपछि कृष्णले मुस्कुराउँदै भने, कर्ण, मेरो जन्म जेलमा भयो। आफ्नो मामाले मलाई सबैभन्दा ठुलो शत्रु ठाने र म नजन्मदै मलाई मार्ने षड्यन्त्र गरे। जन्मेकै रात मलाई आमा बुबासँग छुट्याइयो। न कुनै शिक्षा न कुनै महल, गाई चराउँदै गोबर फाल्दै म हुर्किएँ। कसलाई कति अन्याय भयो, कसले कति दुःख पाए, कसको कति अपमान भयो भन्ने कुराले खासै अर्थ राख्दैन, किनकि जीवनमा सबैले कुनै न कुनै रूपमा यो भोग्नु पर्ने हुन्छ। अर्थ केले राख्छ भने त्यो चुनौतीलाई हामीले आफ्नो कर्म ज्ञानले कसरी सामना गर्छौँ। त्यसैले समस्यामा हामीले राम्रो सम्भावना खोज्नुपर्छ, चुनौतीमा अवसर। सुख दुःख सफल असफल हाम्रो जीवनको अभिन्न अङ्ग हो। त्यसैले ज्ञान र कर्म योगमा सधैँ समर्पित रहौँ। यस वार्तालापबाट तपाईहरूले के बुझ्नुभयो स्पष्ट रूपमा कमेन्ट गरिदिनु होला भन्दै आज म बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।